नमस्ते। आज यति धेरै काम आएको छ कि तपाईँहरू चाहिँ अब सुन्दा सुन्दै नै बोरिङ लाग्छ होला, तर बोरिङ चाहिँ नमानिकन सुन्नुहोस्, किनकि तपाईँलाई मिल्ने जागिर पनि हुनसक्छ होइन। यदि तपाईँ जागिरमै हुनुहुन्छ, जागिर होल्डर हुनुहुन्छ, तर तपाईँको आफन्तहरूलाई जागिर चाहिएको छ भने भिडियो सेयर गर्न सक्नुहुन्छ है। आज लगभग हाम्रो बिचमा 15-16वटा जागिरहरू उपलब्ध भएका छन्, त्यसको जानकारी तपाईँलाई भिडियोको अन्त्यमा दिँदैछु। त्यही भएर राम्रोसँग सुन्नुहोला, बुझ्नुहोला, जुन चाहिँ तपाईँहरूले माघको 8 गते हामीसँग आएर कार्यालयमा आएर बुझेर गर्न सक्नुहुन्छ र तपाईँलाई जानकारी भिडियोमा पनि दिनेछु है। र हाम्रो कार्यालयको कुरा गर्नुपर्दा हाम्रो कार्यालय जालपोल रोडमा रहेको छ, पोखरा सभागृह तलबाट आउँदा देब्रे साइड स्ट्रिट नम्बर 11 भित्र आउनुपर्छ भने यदि पोखरा महानगरपालिकातिर आउँदै हुनुहुन्छ भने माथि आउँदा दाहिने साइड स्ट्रिट नम्बर 11 भित्र छिरेर आउनुपर्छ। होमल्यान्ड होस्टेल लेखेको बिल्डिङ देख्नुहुन्छ, त्यसमा हाम्रो कार्यालय रहेको छ। र यो बाहेक अन्य जागिरहरू बुझ्न खोज्न चाहनुहुन्छ भने हामीसँग ब्याकअपमा रहेको जागिरहरू पनि हुन्छ। हाम्रो वेबसाइटमा pokharajob.com.np आज उपलब्ध भन्दा हिजो अस्ति उपलब्ध भएको जागिरहरू वेबसाइटमा गएर हेर्नुहोला। यसको लिङ्क हाम्रो डिस्क्रिप्सनमा छ अथवा प्रोफाइलमा छ, गएर हेर्नुहोला। र वाट्सएप नम्बरमा पनि टेक्स्ट गर्न सक्नुहुन्छ, त्यहाँबाट नै हामीले जानकारी दिनेछौँ तपाईँलाई। अब जागिरको कुरा गर्नुपर्दा धेरै जागिरहरू उपलब्ध भएको छन् होइन। अब मैले धेरै नै बोलिसकेँ, अब मजाले जागिर गरेर सरस्वती सुन्नु होला र तपाईँलाई चित्त बुझ्छ भने मजाले स्क्रिनसट लिएर कार्यालयमा आउनु होला। तुरुन्त नै मान्छे अब आजको आजै भोलिको भोलि नै जागिरहरू चाहिँ तुरुन्त लाग्न सक्नुहुन्छ है यो जागिरहरू चाहिँ। अब कामको कुरा गर्नु हामीलाई एउटा लाइट ड्राइभर चाहिएको छ। नदीपुरमा एउटा बेकरी कम्पनीको लागि चाहिँ लाइट ड्राइभर गाडी चलाउनुको लागि बिहानको 6:30, 6 बजीबाट दिउँसोको 3, 3:30, 4 बजीसम्म काम हुन्छ। अर्डर अनुसारको कुराहरू हुन्छ। शनिबार बिदा हुन्छ। तपाईँलाई खाना खाजाहरू तलबहरू पाउनुहुन्छ। अब त्यो आसपासतिर कोही बिहानको 6, 6:30 बजेर समय दिन सक्ने, महिन्द्राको म्याक्सिमो गाडी चलाउन सक्नुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला, तुरुन्तै भोलिबाट नै काम हुनेछ है। अनि त्यसपछि हामीलाई गाडीमा हेल्पर चाहिएको छ हाम्रै कार्यालयनिर एउटा खाद्यान्नको गाडीमा हिँड्नको लागि। यदि तपाईँ पोखरामै खाद्यान्नको गाडी अथवा केहीको गाडीमा हिँडेर अनुभवी भएको, अनुभव बटुल्नु भएको पुरुष हुनुहुन्छ भने एकदमै राम्रो, किनकि तपाईँको समय चाहिँ लिमिटेड हुन्छ। अर्डर छोडिने, छोडेपछि 2-4 बजे कति बजे बिदा हुन्छ, घर जान पाउनुहुन्छ 10 बजेबाट। यदि अनुभव छैन, फ्रेसर हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ भने 10 टु 5 काम गर्नुपर्छ, शनिबार बिदा हुन्छ। अनुभवीको लागि तलब छुट्टै हुन्छ र फ्रेसरको लागि तलब छुट्टै हुन्छ। अब काम गर्न इच्छुक हुनुहुन्छ गाडीमा हिँडेर भने सम्पर्क गर्नुहोला है। गाडीमा हिँड्ने हामीसँग धेरै जागिरहरू छन्, तपाईँलाई म भिडियोको अन्त्यमा दिनेछु। 4-5वटा ठाउँमा उपलब्ध भएका छ गाडीमा हिँड्ने जागिरहरू चाहिँ आज हामीसँग है। अनि लेक साइडमा एउटा होटलको लागि हाउसकिपिङ गर्नुको लागि पुरुष र महिला चाहिएको छ। यदि महिला हुनुहुन्छ भने 7 बजेबाट 5 बजीसम्म काम गर्नुपर्छ, घर फर्किने। र पुरुष हुनुहुन्छ भने खाना बस्न हुन्छ, काम गरेर त्यहीँ बस्ने, तलब हुन्छ, खाना बस्न हुन्छ, बिदाहरू पनि तपाईँले आवश्यकता अनुसार बिदाहरू पनि पाउनुहुन्छ है। अनि त्यसपछि चाहिँ हामीलाई लेक साइडमा एउटा होटलको लागि वेटर गर्ने पुरुष चाहिएको छ। तपाईँले दिउँसोमा 3 घन्टा बिचमा ब्रेक पाउनुहुन्छ, खाना बस्न पनि पाउनुहुन्छ, महिना 3टा बिदा पाउनुहुन्छ, अनुभव पर्दैन, फ्रेसरले अप्लाई गर्न पाउनुहुन्छ। त्यस्तो खालको जागिर बिचमा कुनै काम सिप सिक्दै काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, बिचमा ब्रेक पाउनुहुन्छ तपाईँले दिउँसोको। तपाईँले कति बजेबाट ब्रेक पाउनुहुन्छ भन्दा 12 बजेबाट 3 बजीसम्म तपाईँले ब्रेक पाउनुहुन्छ है। अनि त्यसपछि तपाईँको हामीलाई पर्स्याङमा एउटा गाडी र बाइक मर्मत केन्द्रको लागि चाहिँ बाइकको लाइसेन्स भएको बजारमा गएर पाटपुर्जाहरू ल्याउने, सामानहरू ल्याइदिनको लागि पुरुष चाहिएको छ। बिहानको 8 बजेर साँझको 6 बजीसम्म काम गर्नुपर्ने हुन्छ, शनिबार बिदा हुन्छ, तलब हुन्छ, खाना हुन्छ, खाजा हुन्छ है। अब त्यो आसपासतिर कोही बाइकको लाइसेन्स भएको पुरुष हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। अनि बिरौटामा राम मन्दिरनिर खाद्यान्नको गाडीमा, मिनी गाडीमा हिँड्नको लागि नि सहयोगी पुरुष चाहिएको छ। बिहानको 9 बजी तपाईँ कम्पनीमा आउनु पऱ्यो, सामानहरू लोड गर्ने, सामानहरू छोड्न जाने, अर्डर अनुसारको बेलुकाको समय हुन्छ, कहिले 5:30, 6, अब बेलुकाको समय चाहिँ ठ्याक्कै फिक्स हुँदैन, समय चाहिँ त्यो भइहाल्यो। शनिबार बिदा हुन्छ, तलब र खाजा तपाईँले यसमा मजाले पाउनुहुन्छ है त। अनि फेरि गाडीमा हिँड्ने नै जागिर चाहिएको छ। गाडीमा हिँड्ने जागिर यति धेरै आएको छन् कि आज होइन। अब गाडीमा हिँड्नको लागि चाउथेमा एउटा विद्यालयको लागि गाडीमा हिँड्नको लागि पुरुष चाहिएको छ। खाना बस्न सहितको सुविधा हुन्छ तपाईँलाई। यदि खाना बस्न चाहिँदैन र घरै फर्किन्छु भन्नुहुन्छ भने बिहानको तपाईँको 6:30 बजेर बेलुकाको 6 बजीसम्म हुन्छ। बिदाको कुरा गर्नुपर्दा सार्वजनिक बिदा, विद्यालय बिदा हुँदाखेरि मजाले बिदा हुन्छ। खाना बस्न सहित जे तरिकाले गर्छु भने नि पाउनुहुन्छ है। अनि फेरि महेन्द्रपुरमा एउटा विद्यालयको लागि चाहिँ सहयोगी पुरुष नै चाहिएको छ। त्यसमा पनि दुईवटा समय छ। एउटा समय भनेको बिहानको 4 बजेबाट बेलुकाको 8 बजीसम्म छ, तलब त्यही अनुसारको हुन्छ। यदि 4 बजेबाट समय दिन सक्नुहुन्छ भने एउटा 8 बजेबाट 6 बजीसम्म छ, तलब पनि त्यही अनुसार हुन्छ। बिदाको कुरा भन्नुभयो, सार्वजनिक बिदा, स्कुल आए स्कुल बिदा, बिदा मजाले बिदा है। र हामीलाई सेल्स गर्ल चाहिएको छ तपाईँको पृथ्वी चोकमा एउटा डिपार्टमेन्टल स्टोर्सको लागि बिहानको 7 बजेबाट साँझको होइन है, दिउँसोको 3 बजीसम्म मात्रै, हप्तामा एउटा बिदा हुन्छ, अनुभव पर्दैन, बेसिक कम्प्युटरको नलेज छ भने सेल्स गर्ल हुँदै क्यासियरमा अपडेट गर्न पाउनुहुन्छ। त्यस्तो कोही अब डिपार्टमेन्टल स्टोर्समा बिहानको 7 बजे समय दिन सक्ने पृथ्वी चोक आसपासतिरको हुनुभएको महिला हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है। अनि लेक साइडमा एउटा होटलको लागि चाहिँ रेखदेख गरिदिने, रातिमा चाहिँ यसो कोही आयो भने गेट सेट खोलिदिने, अब चाबी साबी दिने, यताउता रुमसुम देखाउने, यताउता गर्नको लागि पुरुष चाहिएको छ। नाइट रिसेप्सन जस्तै भनौँ न, सेक्युरिटी गार्ड हेरिदिने, रेखदेख गरिदिने खालको। बस्न दिन्छ कम्पनीले, खाना बस्न कम्पनीको हुने भए तलब पनि हुन्छ होइन। अनि उमेर चाहिँ तपाईँ 30देखि 40 वर्षको पुरुष हुनुहुन्छ, अनुभव फिटिक्कै छैन, सामान्य इङ्ग्लिस हिन्दी हल्का फ्याट्टफुट्ट बोल्न सक्नुहुन्छ भने सम्पर्क गर्नुहोला है। अनि त्यसपछि चाहिँ एउटा हाम्रो कार्यालयनिर फेरि अर्को खाद्यान्न पसलको लागि चाहिँ तपाईँको चाहिँ पसलमा बस्ने सामान मिलाउने, राख्ने, दिने होइन, त्यस्तो गर्नको लागि बिहानको 7:30 बजेर साँझको 7:30 बजीसम्म गरिदिने सहयोगी पुरुष भनौँ न, एउटा सेल्स बोय जस्तै सहयोगी पुरुष। अब उमेर तपाईँको चाहिँ 20देखि 40-45सम्मको पुरुषले पनि अब प्याकिङको 50 किलोको, 25-30 किलोको बोरा बोक्न सक्ने पुरुष हुनुहुन्छ, हाम्रो कार्यालयतिर समय दिन सक्ने खालको पुरुष हुनुहुन्छ, सम्पर्क गर्नु होला है। यो बाहेक हामीसँग अन्य धेरै जागिरहरू छ। मैले कति तपाईँको समय लिइदिइसकेँ र अब छोटो भिडियो भन्नुपर्दाखेरिमा हाम्रो वेबसाइटमा गएर हेर्नु होला, यो जागिर मिलेको छैन भने pokharajob.com.np website छ। हजुरले भिडियोको प्रोफाइलमा पनि हाम्रो जागिरको त्यसको लिङ्क पाउनुहुन्छ अथवा वाट्सएपमा आएर पनि बुझ्न सक्नुहुन्छ र हाम्रो कार्यालयमा आएर पनि बुझ्न सक्नुहुन्छ। तपाईँलाई जुन तरिकाले सहज हुन्छ त्यही तरिकाले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै कामको अपडेट लिनको लागि तपाईँहरूले हाम्रो यो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ है। हस्, धन्यवाद।